Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
हामीलाई यहाँ इन्भिटेसन दिनुभयो अनि सबैले यहाँ।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म राजधानी गान्तोकको चानबारीमा आइपुगेकी छु र विशेष गरी आज यहाँका युवाहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। चानबारी युथ एसोसिएसनको तर्फबाट विशेष गरी यहाँ वेस्ट म्यानेजमेन्टमाथि अवेरनेसको कार्यक्रम आयोजना गर्नुभएको छ र यस प्रोग्राम आयोजना गर्नुको उद्देश्यबारे हामी यहाँ एसोसिएसनका सदस्यहरू हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। विशेष गरी है अब अहिलेको टाइममा तपाईँहरूले किन यो प्रकारको कार्यक्रम आयोजना गर्ने सोच्नुभयो?
फर्स्ट अफ अल तपाईँलाई thank you छ, तपाईँको अब एउटा प्रेसियस टाइम लिएर हाम्रो लागि। अन्त हामीले आज चाहिँ यो प्रोग्राम चाहिँ किन गरेको हो भन्दा चाहिँ एउटा चाहिँ हामीले चाहिँ अब यो अवेरनेस लिन चाहन्थ्यौँ सोसाइटीलाई कि अब यो वेस्ट म्यानेजमेन्टबाट चाहिँ।
हजुर।
अन्त अब यो प्रोग्रामबाट चाहिँ हामीले के बुझ्यौँ भन्दा चाहिँ अब अहिले हामीले आफ्नो अब सोसाइटी हेऱ्यो भने चाहिँ बेसी यस्तो यो अब प्रब्लम चाहिँ वेस्टेजै हो। किनकि अब हामी जहिले घरबाट निस्किँदा हामीले जहाँ अब रोडतिर हेर्दा मैला मात्रै देख्छ होइन। अब त्यसलाई चाहिँ हामीले चाहिँ अब कसरी चाहिँ अब गर्ने भनेर हो त्यो आइडिया चाहिँ हामीले अब उयो अब हामीले गर्नुपर्छ भनेर लिएको।
तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ स्पेसली यो तपाईँको वेस्ट म्यानेजमेन्टको प्रोग्राम गरेको खासमा चाहिँ।
हजुर।
अब हाम्रो यहाँ हाम्रो वेस्ट म्यानेजमेन्टको तपाईँको रिसोर्स पर्सन पनि आएको छ मिस्टर प्रितम पाना। अन्त हाम्रो चानबारीमा कतिवटा ड्राई वेस्ट छ, वेट वेस्ट छ। अब त्यो मान्छेले बरु यताउता फ्याँकेको भन्दा चाहिँ त्यसलाई कलेक्ट गरेर एउटा सुइटेबल प्लेसमा लगेर चाहिँ अब उहाँ हाम्रो मिस्टर प्रितम पाना हुन्छ, उहाँले चाहिँ कलेक्ट पनि गर्ने जस्तो फेसिलिटिज पनि दिएको छ है। अन्त उहाँले जतिवटा यो हाम्रो ड्राई वेस्टहरू छ त्यो चाहिँ तपाईँको केजीको हिसाबमा पनि किन्नुहुन्छ उहाँहरूले चाहिँ हो।
ओके।
किनेर चाहिँ रिसाइकल गरेर अन्त उहाँको कम्पनीहरू कहाँ कहाँ छ भन्दै थियो, त्यो कम्पनीमा रिसाइकल गरेर चाहिँ अब यताउता जति सक्दो चाहिँ नफ्याँकेको मतलब चाहिँ अब त्यस्तोमा चाहिँ राम्रो हुनेछ भनेर चाहिँ।
कस्तो लाग्छ तपाईँ अब यो यहाँको युथहरू हुनुहुन्छ है सबैजना, र यो प्रकारले एउटा वेस्ट म्यानेजमेन्ट अवेरनेस ल्याउनु एकदमै इन्भाइरोमेन्टको लागि पनि राम्रो, सोसाइटीको लागि पनि राम्रो है। तपाईँले कस्तो पाउनुहुन्छ आफ्नो एरियामा विशेष गरी वेस्ट म्यानेजमेन्टको कामलाई लिएर?
हजुर, विशेष गरेर त अहिले हामीले सबै यहाँको संस्था है, संस्थाको प्रेसिडेन्टहरू छ है, प्रेसिडेन्ट लगभग तपाईँको 5-6वटा संस्थाको मेम्बर्सहरू पनि आएको छ। उहाँहरूलाई चाहिँ फर्स्टमा चाहिँ हामीले यो प्रोग्राम गराइदिएको, किनभने हामीले सबैजनालाई अहिले बोलाउनु सकेन, किनभने हामीले एउटा कोभिडको प्रोटोकल पनि हेरेर है। अन्त त्यही कारणले प्रेसिडेन्टको एचओडीहरूलाई बोलाएर चाहिँ उनीहरूलाई चाहिँ हामीले अहिले यो सानो क्याम्पिङ जस्तो गरेर चाहिँ त्यो एउटा म्यासेज दिएर चाहिँ बादमा चाहिँ उनीहरूकै आफ्नै एउटा मिटिङमा चाहिँ उयो गरिदियोस् भनेर हजुर मार्चमा जाने।
मासमा जाने है।
अन्त बादमा हामीले मार्चमा पनि यो प्रोग्राम गर्ने सोचेको छ।
पब्लिकहरू कतिको अवेर हुनुहुन्छ यो गाउँमा वेस्ट म्यानेजमेन्टलाई लिएर? मिन्स यो
पब्लिकहरू त अब तपाईँको यहाँ हेर्दाखेरि त धेरैजना नै छ है। अझै यहाँ हाम्रो यहाँ प्रितम पानासँग चाहिँ यहाँ हाम्रो चानबारीको पाँच छ घर चाहिँ अलरेडी नै टाइअप छ भन्दैछ है। अन्त आजको हाम्रो एटेन्डिस चाहिँ टोटल 30जना छ है। अब 30जनाबाट पनि 10-15जना घर चाहिँ अब राजी भइसकेको छ कि यो हामी प्रोजेक्टमा चाहिँ अब यो गर्ने, हामी बरु बाहिरतिर हामी फ्याँक्दिनँ, हामी चाहिँ बरु यहाँ प्रितम पानाज्यूकै त्यो कन्सेप्टमा आएर चाहिँ हामी चाहिँ यो बेचेर चाहिँ त्यसलाई चाहिँ रिसाइकल चाहिँ गर्ने कोसिस हामी पनि गर्छौँ भन्ने जस्तो छ।
यो चाहिँ यो आजको अवेरनेसमा चाहिँ एउटा महिला फोहोर मैला कहाँ फ्याँक्नु मात्रै नभएर त्यसलाई रिसाइकल कसरी गर्नुपर्ने भन्ने कुरामा पनि बेसिक यो कुराको आज।
हजुर, अहिले चाहिँ हाम्रो चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ चानबारीमा चाहिँ एउटा मेन ठाउँ यस्तो झार्ने ठाउँै छैन, स्पेसिफिक ठाउँ चाहिँ हामी मैला कहाँ फ्याँकौँ भनेर बिहान जिएमसीको टाटा आउँछ, त्यही टाटामै फ्याँक्छ। तर मिनवाइल त्यो टाटा त हप्तामा 2 खेप त आउँछ, 2 खेप आउँदा चाहिँ त्यसको अब अरू दिनमा चाहिँ त्यो मैला कहाँ फ्याँक्ने त्यसको चाहिँ एउटा सल्युसन छैन। त्यसको कारणले चाहिँ हामीले चाहिँ एउटा अब सबै कम्युनिटी मिलेर संस्था मिलेर चाहिँ एउटा जग्गा हामी खोज्दैछौँ, ताकि त्यहाँ चाहिँ त्यो जग्गालाई चाहिँ हामीले बनाएर चाहिँ ड्राई वेस्ट र वेस्ट वेस्ट चाहिँ त्यहाँ फ्याँकिदियोस्। अन्त जब जिएमसीको गाडी आउँछ त्यो जिएमसीको गाडीले पनि लान्छ, अन्त बादमा प्रितम पानाको टिम आएर उनीहरूले पनि लग्यो भने हो, त्यस्तो स्टाइलमा चाहिँ सोचेको छ हामी।
हजुर, त्यो वेस्टलाई लिएर अब भन्नुपर्दाखेरि है, अहिले कस्तो हुँदैछ भन्दाखेरि हाम्रो सोसाइटीमा घर घरमा, मेरै घरमा पनि त्यस्तै हुन्छ कि हामीले सबै चिजहरू एउटै ठाउँमा हालेर फ्याँक्ने गर्छौँ है। अनि जिएमसीको टाटा आएपछि बोरामा हाल्यो या प्लास्टिकमा प्याक गरेर हामीले त्यतिकै हालिदिन्छौँ, तर हामीले त्यसलाई सेग्रिगेट गरेको छैन। जस्तै अब आजको अवेर यो जति पनि प्रोग्राम थियो त्यसबाट हामीले क्ल्यारिटी पायो कि वेट वेस्ट भनेको यस्तो हुन्छ, ड्राई वेस्ट यस्तो हुन्छ, कतिवटा प्लास्टिकको आफ्नो फ्यामिली हुँदो रहेछ जसलाई रिसाइकल रिसाइकलेबल रहेछ। अनि कतिवटा कागज पनि रहेछ जसमा चाहिँ अब फेज 1 फेज 2 गरेर त्यसको डिफ्रेन्ट कमोडिटिज बनिँदो रहेछ। त्यो कुराहरूलाई हामीले आज याद पायो र अब हामीले आउँदो फ्युचरमा चाहिँ यहाँ कतिजना आज जस्तै उहाँ मेरो साथीले भन्नु भएको थियो कि प्रेसिडेन्टहरू आउनु भएको थियो अनि उहाँहरूले यो प्रोग्रामलाई एकदमै मन पराउनु भयो र उहाँहरूको भनाइ छ कि अब यो प्रोग्रामलाई लिएर चाहिँ उनीहरूको आफ्नो आफ्नो एसोसिएसन समाज जे पनि छ उहाँ गएर हामीले अझै धेरै पब्लिकहरूलाई अवेर गराउने र यो प्रोग्रामलाई अघि बढाउने र यसबाट धेरै फाइदाहरू रहेछ। जस्तै अब हामी लोकल्सले यसो हेर्दाखेरि प्लस फर्स्टमा के हुँदैछ भने हाम्रो मैलाको प्रपर सेग्रिगेसन हुँदैछ। हामीले जे पाए त्यही 32 नम्बर पठाएको छैन, घरबाटै अलग्गै सेग्रिगेट हुन्छ र त्यो एउटा ठाउँ पुगेपछि त्यसको फेरि केही चिज बनिँदैछ, जसमा चाहिँ अघि अब फोटोमा हेर्दाखेरि चाहिँ ल्यान्डफिल्स यति दिनमा चाहिँ 100 टन जस्तो मैला चाहिँ गान्तोकबाट जान्छ भन्दैछ है, which is quite surprising. अब त्यसमा चाहिँ केही सेग्रिगेट छैन, जे टाटामा छ गएर त्यहीँ ल्यान्डफिलमै जाँदैछ। So that is also something that we should think about होइन। हाम्रै फ्युचर जेनेरेसनको लागि, हाम्रो नानीहरूको लागि, आउने जेनेरेसनकोहरू लागि सोचेर चाहिँ हामीले यो स्टेप लिनै जरुरी छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
चानबारीमा आज यहाँका चानबारी युथ एसोसिएसनले जुन एक दिवसीय वेस्ट म्यानेजमेन्टमाथि अवेरनेस कार्यक्रम राख्नुभएको थियो र यहाँ गाउँका बुजुर्ग साथै नवनिर्वाचित काउन्सिलर म्याडमहरूले यहाँ आजको यस अवेरनेस कार्यक्रममा सहभागिता जनाउनु भएको छ र यो आजको अवेरनेस कार्यक्रमबाट समाजलाई कस्तो प्रकारले फाइदा हुन्छ र कस्तो प्रकारले यो आजको अवेरनेस कार्यक्रम सम्पन्न भएको छ, यसबारे हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। मैले अघि तपाईँले इन्टरेक्सन गरेको देखेँ है, कस्तो लाग्यो तपाईँको आजको यो जुन अवेरनेस कार्यक्रम र कतिको फ्रुटफुल हुन्छ यदि यो जुन आज दिएको अवेरनेस समाजमा एप्लाई गर्यो भने या इम्प्लिमेन्ट गर्यो भने?
फर्स्ट एन्ड फरमोस्ट म चाहिँ यो हाम्रो चानबारी युथ एसोसिएसनलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु है। And they've taken up a very good initiative. In fact सबजनाले वेस्ट म्यानेजमेन्टको कुराहरू गर्छ, सबजनाले भन्छ साफ गर्नुपर्छ, तर कसैले अब थाल्ने कसरी गर्ने त्यो चाहिँ अब कसैले लिएको थिएन। अन्त धेरैवटा प्रोग्राम्सहरू पनि भएको थियो होला गभर्मेन्टको, तर आज यहाँ भाइहरूले यो इनिसिएटिभ ल्याउँदा चाहिँ मलाई एकदम राम्रो लाग्यो र मेरो उहाँलाई रिक्वेस्ट छ कि यस्तो चाहिँ राम्रो राम्रो कार्यक्रम गर्दै गरोस् है, so that it's beneficial for the हाम्रो यो चानबारी जस्तो जग्गामा, and let us set an example to all the other areas also होइन। अन्त यो वेस्ट म्यानेजमेन्ट चाहिँ आज हाम्रो यो प्रितम भाइले पनि भन्नुभयो, उहाँले पनि राम्रो एक्सप्लेन गर्नुभयो। And it is necessary that we should segregate यो हाम्रो वेट वेस्टहरू, ड्राई वेस्टहरू, यो इलेक्ट्रोनिक आइटम्सहरूको वेस्टहरू सबै सेग्रिगेट गऱ्यो भने चाहिँ मैले हेर्दैछु जो जसले कलेक्ट गर्छ त्यहाँदेखि तिनीहरूले चाहिँ राम्रोसँगले उनीहरूले चाहिँ जो जो जग्गामा डेस्टिनेसन पुऱ्याउनु पर्ने, ल्यान्डफिल गर्नु सक्ने, बाहिर कहीँ त्यसलाई रिप्रोसेस गर्नु, रिसाइकल गर्नु, क्या रियुज गर्नुको लागि हो भने उनीहरूले त्यो बाहिर पठाएर त्यो गर्नु सक्यो भने चाहिँ I mean सबैलाई राम्रो हुन्थ्यो, इन्भाइरोमेन्टली अल्सो हामीलाई फाइदा हुन्छ र pollution.
कतिको निड लाग्छ तपाईँलाई अहिलेको समयमा?
And it is very important, it is very important. हुनु त जिएमसीले अहिले कलेक्ट गर्दैछ, उहाँले राम्रो कामै गर्दैछ, हप्तामा 2 खेप जस्तो आउँदैछ, उहाँले कलेक्ट गर्दैछ है। तर अनफर्चुनेटली उहाँले पनि सेग्रिगेट गर्नु भनेको थियो, तर मान्छेले अब नबुझेकोले गर्दाखेरि अहिले पनि त्यो ड्राई र वेटसँगै नै डिस्पोज अफ हुँदैछ र उनीहरूलाई कतिको साह्रो पर्दैछ they only no, हामीलाई त याद हुँदैन है।
Thank you sir. Mister Pritam है, तपाईँले अघि अवेरनेस दिनुभयो, विशेष गरी तपाईँले यो सेग्रिगेसनलाई लिएर र रियुजमाथि धेरै दिएकोले गर्दाखेरि सायद उहाँले तपाईँलाई क्रस क्वेसन पनि गर्नुभएको थियो कस्तो प्रकारले गर्न सकिन्छ भनेर। कस्तो प्रकारले हेर्नुहुन्छ सिक्किमको विशेष गरी या स्पेसली गान्तोकको वेस्ट म्यानेजमेन्ट तपाईँले कसरी हेरिरहनु भएको छ, सिन्स you're means यो फिल्डमा तपाईँले धेरै समयदेखि काम गरिरहनु भएको छ?
हजुर। So firstly, it was actually a great honor for me to be here and be a part of यो like program and like हाम्रो प्रोजेक्ट जो हो, it very less people are interested होइन, तर like in Gangtok there is lot of participation from community. Wherever I go, I have gone in other parts of a country होइन, मतलब छैन मान्छेले होइन, आएर केटा आएर कुरा भाषण दिए चला गया, तर यो people are participating. In Chanmari I have 5 households अहिले who are participating with us होइन। डेभलपमेन्ट एरियाबाट there are 12 households participating with us and मेरो यस्तो आश छ that with time we can cover all 33,000 households of Gangtok and have a proper robust and resilient waste management system, because it is very important to combat disease also होइन। अहिले यस्तो महामारी भएको छ होइन, and disease is spread via waste as well होइन। We have to take care and have a sanitized surrounding.
For सफा र स्वच्छ सिक्किमको लागि।
That means गान्तोकको मानिसहरू अरू ठाउँको भन्दा अवेर वेस्ट म्यानेजमेन्टमा तपाईँलाई
इन्ट्रेस्ट बेसी छ हजुर। That's why my project has यस्तो स्पिड छ कि we are not able to keep up न। मान्छे are signing up, but we are not able to give Bora on time होइन। Then we are getting scolding that you not coming on time न। That is our limitation. So like we are struggling to keep up with the समाजको एक्सपेक्टेसन खासमा चाहिँ हजुर।
Thank you so much.
Thank you.
Madam छुङ्गिला, तपाईँ नवनिर्वाचित काउन्सिलर हुनुहुन्छ यस क्षेत्रको र विशेष गरी काउन्सिलरको मुख्य एउटा काम यो वेस्ट म्यानेजमेन्टमा पनि, किनभने जिएमसीको अन्डरमा परेकोले गर्दाखेरि यो पनि एउटा मुख्य रेस्पोन्सिबिलिटी काउन्सिलरको टाउकोमा आउने गर्छ है। तपाईँ नयाँ हुनुहुन्छ, कस्तो प्रकारले हेर्नुहुन्छ र तपाईँले आज फर्स्ट सायद यो प्रोग्राम तपाईँले एटेन्ड गर्नुभएको होला यस प्रकारको, तपाईँको के भनाइ छ यसमाथि?
फर्स्ट अफ अल त मलाई चानबारी युथ एसोसिएसनले प्रोग्राम राख्यो भनेर धेरै खुसी लाग्यो। अनि युथहरू यसरी अगाडि आएर यसरी प्रोग्रामहरू राखेको हाम्रो सबैलाई एउटा एकदम राम्रो कुरा होला। तर आज प्रितम दाजु आएर हामीलाई अझै क्लियर इन्फर्मेसन दियो कि इमेज दियो कि ड्राई र वेस्ट कसरी सेग्रिगेट गर्नु, के के गर्नु सक्छ हाम्रो सोसाइटीबाट, इन्डिभिजुअल मात्रै बेनिफिट नहेरेर as a society as a whole कसरी बेनिफिट हुन्छ भनेर त्योहरू है याद पायो। अनि उहाँले धेरै कुराहरू उहाँको प्रस्ताव राख्नु भएको छ। डेफिनेटली म मेरो हायर अथोरिटिजहरूसँग उहाँको प्रस्ताव राखेर हामी कसरी त्यो एउटा जस्तै उहाँले भन्नुभयो कियोस्क बनाउनु सक्छ, कलेक्सन पोइन्टहरू बनाउनु सक्छ भनेर उहाँले प्रस्ताव राख्नु पऱ्यो। सो म त्यो प्रस्तावलाई चाहिँ I will definitely give my 100% to coordinate and collaborate गरेर चाहिँ हाम्रो चानबारीबाट चाहिँ वेस्ट चाहिँ प्रपरली एक्जिट होस् भनेर चाहिँ that will be my main aim.
Thank you so much ma'am.
Thank you.
तपाईँ बोल्नुहोस्। तपाईँ यो गाउँको एकजना सिनियर सिटिजन हुनुहुन्छ है, कस्तो के भन्न चाहनुहुन्छ विशेष गरी वेस्ट म्यानेजमेन्टमा?
नै यो राम्रै छ। यो वेस्ट म्यानेजमेन्टको यो गर्नै पर्ने थियो कि, किन भन्दाखेरि यो चाहिँ कस्तो भन्दा म आफै पनि यो यसको सुरु गर्ने मै थियो पहिला। गोल्डन सर्कलको टाइममा मैले पनि गरेको, मैले मान्छे कलेक्ट गर्नु मलाई पुरा साह्रो पऱ्यो। तर अब त्यो जमाना र अहिलेमा चाहिँ भेरी डिफ्रेन्ट आयो। जुत्ता हेर्नुहोस् त, यो आफ्नो गाउँको लागि राम्रो कामको लागि त सबै लागि परेको छ हो तपाईँको। र यो गर्नै पर्ने किन भन्दाखेरि यो हाम्रो जिएमसीको जुन आउँदैछ नि तपाईँको गार्बेजको गाडीलाई उनीहरूलाई एकदमै वर्कलोड बेसी भएको थियो। र अस्ति हामी छुङ्गिलाको क्याम्पेनमा गाउँमा पस्दा पनि प्रायःको मान्छेको एउटै कुरा थियो, कस्तो भन्दाखेरि टोक्री बोकेर चाहिँ आइदिँदैन पहिला जस्तो भनेर त्यो गार्बेज कलेक्ट गर्ने मान्छेहरूले। त्यस कारण अब त्यसले गर्दाखेरि चाहिँ यो प्रितम भाइले जुन गर्नुहुँदैछ त्यसमा चाहिँ अब यो भार चाहिँ छुट्टिन्छ होला जस्तो लाग्यो। राम्रो, very good.
Thank you so much. This is Kavita Sharma reporting for Sikkim Chronicle.